हिमालयको मुटुमा भूराजनीतिक भूकम्प, मुस्ताङमा किन छ सबैको आँखा? खम्पा विद्रोहदेखि युरेनियमसम्म पश्चिमी शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा, विश्व आपूर्ति श्रृङ्खला र प्रक्सी युद्धको जोखिम, त्रिदेशीय ट्रान्जिट पोइन्ट र नेपालका लागि कूटनीतिक अग्नि परीक्षा। नेपालको उत्तरी हिमाली काखमा अवस्थित मुस्ताङ केवल अनुपम प्राकृतिक सौन्दर्य र मुक्तिनाथको पावन भूमि मात्र होइन, यो त महाशक्ति राष्ट्रहरूको रणनीतिक आँखा गाडिएको विश्व भूराजनीतिको अत्यन्तै संवेदनशील क्रसरोड हो। तिब्बती पठारको विस्तारका रूपमा रहेको यो शीत मरुभूमि इतिहासको हरेक मोडमा शक्ति राष्ट्रहरूको चासोको केन्द्र रहँदै आएको छ। शीतयुद्धको समयमा अमेरिकी गुप्तचर संस्था सिआइएको कभर्ट अपरेसन प्रोजेक्ट ST circus र खम्पा विद्रोहको थलो बनेको मुस्ताङमा आज पुनः विश्व शक्तिहरूको ध्यान केन्द्रित भएको छ। एकातिर चीनको तिब्बत स्वायत्त क्षेत्रसँग जोडिएको उत्तरी सीमाको संवेदनशीलता, अर्कोतिर भारत र अमेरिकाको बढ्दो चासो र लोमान्थाङ क्षेत्रमा फेला परेको भनिएको अत्याधुनिक प्रविधि तथा हतियार निर्माणमा अत्यावश्यक युरेनियम एवं दुर्लभ खनिज पदार्थको विशाल भण्डारले मुस्ताङलाई भूराजनीतिको गरम चुलो बनाइदिएको छ। आखिर किन छ त मुस्ताङमा सबैको आँखा? ऐतिहासिक शीतयुद्धको विरासत र चीन पश्चिमी शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा। मुस्ताङमा वैदेशिक शक्तिहरूको आँखा पर्नुको जग बुझ्न यसको इतिहास र भौगोलिक अवस्थितिलाई निहाल्नुपर्छ। सन् 1950 र 60को दशकमा जब तिब्बतमा चिनिया उपस्थिति बलियो हुँदै गयो, तब मुस्ताङ चिनिया शासन विरुद्ध लड्ने तिब्बती छापामार समूह चुसी ग्यान्ड्रोक अर्थात् खम्पा विद्रोहीको मुख्य आधार शिविर बनेको थियो। तत्कालीन समयमा अमेरिकी गुप्तचर एजेन्सी सिआइएले मुस्ताङका भिरपाखामा खम्पाहरूलाई हतियार, आर्थिक सहयोग र छापामार तालिम उपलब्ध गराएर चीन विरुद्ध परिचालन गरेको थियो। सन् 1974मा नेपाली सेनाले मुस्ताङको कठिन भूगोलमा अपरेसन चलाई खम्पा कमान्डरलाई कारवाही गरी मारेपछि मात्र यो विद्रोह साम्य भएको थियो। यद्यपि खम्पा आन्दोलन साम्य भएको आधा शताब्दी बितिसक्दा पनि त्यसको झल्को र त्रास बेजिङ र काठमाडौँको शक्तिवृत्तमा अझै ताजा छ। चीनका लागि मुस्ताङको सीमा सिधै तिब्बतसँग जोडिएकाले यो क्षेत्र आफ्नो राष्ट्रिय सुरक्षाको पहिलो रक्षा पङ्क्ति हो। सन् 1999मा 17औं कर्मपा ओगेन थिनले दोर्जे कोराला नाका हुँदै भारत भागेपछि चीनले यस क्षेत्रमा उच्च सतर्कता अपनाउँदै 22 किलोमिटर लामो तारबार र अत्याधुनिक सीसीटीभी क्यामेराहरू मार्फत कडा निगरानी सुरु गरेको छ। अर्कातिर मुस्ताङमा भारत र अमेरिकाको उपस्थिति र चासो पनि निरन्तर बढ्दो छ। भारतले मुक्तिनाथ मन्दिरको धार्मिक पर्यटन, जहाँ 90% भन्दा बढी भारतीय पर्यटक पुग्छन्, सडक, पुल र विद्यालय निर्माणमा लगानी गरिरहेको छ भने अमेरिकी संस्थाहरूले भूकम्पपछि प्राचीन गुम्बाहरूको जीर्णोद्धारमा चासो देखाएका छन्। जब जब मुस्ताङमा कुनै विदेशी अनुदान, बुद्ध कलेज वा गैर सरकारी संस्थाको गतिविधि अघि बढ्छ, तब चीनले यसलाई सन् 1974को खम्पा विद्रोह दोहोर्याउने र आफ्नो घेराबन्दी गर्ने प्रयासका रूपमा हेर्छ। त्यसैले चीन आफ्नो सुरक्षा संवेदनशीलता जोगाउन, अमेरिका चीनको एकाधिकार तोड्न र भारत आफ्नो उत्तरी सीमा सुरक्षित राख्न मुस्ताङमा निरन्तर आँखा गडाएर बसेका छन्। युरेनियम र दुर्लभ खनिजको भण्डार, विश्व आपूर्ति श्रृङ्खला र प्रक्सी युद्धको जोखिम। मुस्ताङमा हालैका वर्षहरूमा विश्वको ध्यान तीव्र रूपमा आकर्षित हुनुको अर्को सबैभन्दा ठूलो र शक्ति प्रदायक कारण हो लोमान्थाङ क्षेत्रमा फेला परेको भनिएको युरेनियम र दुर्लभ खनिज पदार्थ। भूगर्भीय अध्ययनहरूले लोमान्थाङको 10 किलोमिटर लामो र 3 किलोमिटर चौडा भूभागमा आणविक ऊर्जा र आधुनिक प्रविधिका लागि बहुमूल्य खनिजहरूको सम्भावित भण्डार रहेको देखाएका छन्। स्मार्टफोन, विद्युतीय सवारी साधन, हावाबाट चल्ने टर्बाइनदेखि लिएर मिसाइल, फाइटर जेट र अत्याधुनिक सैन्य हतियार निर्माणका लागि रेयर अर्थ मिनरल्स अनिवार्य मानिन्छ। हाल विश्व बजारमा यस्ता खनिजहरूको 80% भन्दा बढी आपूर्ति एकाधिकार चीनसँग छ, जसका कारण अमेरिका र पश्चिमी राष्ट्रहरू चीनमाथि भारी निर्भर छन्। यदि मुस्ताङमा व्यावसायिक रूपमा दोहन गर्न सकिने परिमाणमा युरेनियम वा दुर्लभ खनिज पुष्टि भयो भने यसले विश्व आपूर्ति श्रृङ्खलामा ठूलो तरङ्ग ल्याउनेछ। पश्चिमी राष्ट्रहरू, विशेष गरी संयुक्त राज्य अमेरिका, चीनमाथिको आफ्नो व्यापारिक निर्भरता घटाउन मुस्ताङको खनिजमा पहुँच वा प्रभाव बढाउन चाहन्छ। तर चीनको तिब्बत सीमामै पश्चिमी देश वा तिनका कम्पनीहरूको उपस्थिति हुनु चीनका लागि कुनै पनि हालतमा स्वीकार्य हुने छैन। यसले गर्दा मुस्ताङ केवल खनिज उत्खननको केन्द्र मात्र नभई विश्वका महाशक्ति राष्ट्रहरूबीचको प्रक्सी युद्धको क्रीडास्थल बन्ने गम्भीर जोखिम उत्पन्न भएको छ। यदि नेपालले आफ्नो आन्तरिक सुरक्षा र कूटनीतिक सन्तुलन मिलाउन सकेन भने मुस्ताङ स्रोतको अभिशापमा फस्दै अन्तर्राष्ट्रिय गुप्तचर एजेन्सीहरूको अखडा बन्ने खतरा रहन्छ। त्रिदेशीय ट्रान्जिट पोइन्ट र नेपालका लागि कूटनीतिक अग्नि परीक्षा। मुस्ताङ केवल सुरक्षा र खनिजको दृष्टिले मात्र होइन, आर्थिक भूगोलका हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण छ। 4660 मिटरको उचाइमा रहेको कोराला नाका दक्षिण एसिया र तिब्बत जोड्ने सबैभन्दा होचो हिमाली भन्ज्याङहरूमध्ये एक हो।
नेपालले कालीगण्डकी कोरिडोर मार्फत कोराला नाकालाई भारत चीन जोड्ने मुख्य ट्रान्जिट पोइन्ट अर्थात् जीवन्त आर्थिक पुलका रूपमा विकास गर्ने लक्ष्य राखेको छ। चीनले पनि आफ्ना 15वटा सीमावर्ती जिल्लाहरूलाई दिने सहयोग अन्तर्गत मुस्ताङमा सोलर प्लान्ट, सडक, राहत सामग्री र उत्तरी सीमा क्षेत्र विकास कार्यक्रम मार्फत लगानी बढाएको छ। कोराला नाका केवल नेपाल र चीनबीचको सुक्खा बन्दरगाह बन्ने दिशामा मात्र सीमित छैन। यसले उत्तरमा तिब्बत र दक्षिणमा भारतको उत्तर प्रदेश तथा बिहारको विशाल बजारलाई जोड्ने क्षमता राख्छ। यस व्यापारिक मार्गको त्रिदेशीय महत्त्व बुझेर नै चीनले सीमापारीका भौतिक पूर्वाधारहरूलाई भव्य र अत्याधुनिक बनाएको छ। तर नेपालतर्फ भने भौगोलिक कठिनाई, बजेटको सीमितता र काठमाडौँको प्रशासनिक सुस्तताका कारण पूर्वाधार निर्माण सोचे जस्तो द्रुत गतिमा अघि बढ्न सकेको छैन। यसका साथै मुस्ताङको स्थानीय जनजीवन र परम्परागत आर्थिक प्रणाली पनि यस भूराजनीतिक खिचातानीका कारण प्रत्यक्ष प्रभावित भएको छ। विगतमा स्थानीय बासिन्दाहरू वर्षको दुई पटक तिब्बत प्रवेश गरी छोङ्रा व्यापारिक मेला मार्फत आफ्ना स्थानीय उत्पादन, हस्तकला र जडीबुटी बिक्री गर्थे भने सस्तो चिनिया खाद्यान्न र उपभोग्य सामग्री आयात गर्थे। तर पछिल्ला वर्षहरूमा चीनको एकपक्षीय सीमा नियन्त्रण नीति र सुरक्षा कडाइका कारण यो परम्परागत व्यापार ठप्प प्राय छ। यसले मुस्ताङका बासिन्दाहरूलाई आफ्नै राज्यबाट उपेक्षित र सीमापारीको सहज जीवनशैलीबाट पनि वञ्चित बनाएको अनुभूति गराएको छ। शक्ति राष्ट्रहरूको यो टकरावका बीच नेपालका लागि मुस्ताङ आफ्नो असंलग्न परराष्ट्र नीतिको वास्तविक परीक्षण गराउने भूभाग बनेको छ। नेपालले आफ्ना छिमेकीहरूको वैध सुरक्षा चासोलाई सम्मान गर्दै कुनै पनि विदेशी शक्तिलाई आफ्नो माटो छिमेक विरुद्ध प्रयोग गर्न नदिने प्रतिबद्धतामा दृढ रहनुपर्छ। मुस्ताङलाई शक्ति केन्द्रहरूको सैन्य वा गुप्तचर प्रतिस्पर्धाको थलो बन्न नदिई शुद्ध आर्थिक, व्यापारिक र सांस्कृतिक करिडोरका रूपमा मात्र उपयोग गर्नु नेपालको राष्ट्रिय हितमा हुनेछ। निष्कर्षमा मुस्ताङमा सबैको आँखा पर्नुको पछाडि यसको ऐतिहासिक खम्पा विद्रोहको पृष्ठभूमि, तिब्बतसँगको भौगोलिक निकटता, कोराला नाकाको व्यापारिक सम्भावना र लोमान्थाङमा लुकेको युरेनियम तथा दुर्लभ खनिजको अथाह भण्डार नै प्रमुख कारणहरू हुन्। मुस्ताङ नेपालका लागि एउटा यस्तो परीक्षा हो जहाँ साना कूटनीतिक गल्तीले देशलाई भूराजनीतिक पासोमा पार्न सक्छ भने सही र सन्तुलित कदमले देशको वैदेशिक ऋण चुक्ता गरी आर्थिक समृद्धिको नयाँ युगको सुरुवात गर्न सक्छ। नेपालले आफ्ना दुवै छिमेकी र टाढाका शक्ति राष्ट्रहरूलाई विश्वासमा लिँदै दलीय स्वार्थभन्दा माथि उठेर मुस्ताङको सुरक्षा र स्रोतको व्यवस्थापन गर्न सकेमा मात्र हिमालयको यो आकाङ्क्षाको मैदान नेपालको भाग्य बदल्ने बलियो आधार बन्नेछ।